जुनेली रेखा। उपन्यासकार इन्द्र सुन्दासद्वारा रचित यस उपन्यासले सन् 1980 सालको भानुभक्त पुरस्कार प्राप्त गरेको थियो। र यो उपन्यास विशेष गरी स्वतन्त्रता पूर्व दार्जिलिङका पहाडी भेगहरूमा चिया कमानहरूमा खटिखाने मजदुरहरूको आर्थिक र सामाजिक जीवनको दर्पण भन्न मिल्छ यो उपन्यासलाई। यो उपन्यासमा त्यति बेलाको ब्रिटिसकालीन चिया बगानहरूको मजदुरहरूको स्थिति कस्तो थियो, उनीहरू कति अन्यायमा परेका थिए, कति शोषण सहिरहनु परेको थियो र कम्ती हाजिरामा रोजीरोटीमा काम गर्नु परिरहेको बाध्यता यस उपन्यासमा हामी पाउँछौँ। र जुनेली रेखाले हामीलाई के बताउँछ, शीर्षकले हामीलाई के बताउँछ त भन्दाखेरि, जब औँसी अन्धकार औँसीको रात पश्चात पुनः हाम्रो प्रकृतिमा पनि सधैँ अँध्यारो हुँदैन, औँसीको रात पश्चात उज्यालो, जुनको उज्यालो पुनः देखा पर्दछ फेरि शुक्ल पक्षको। र त्यस्तै उज्यालोको यहाँनिर पनि साङ्केतिक अर्थ लेखकले अथवा उपन्यासकारले लगाउन चाहेका छन्, जस्तै मालिनीको माध्यमबाट मालिनीको चेतनामा पनि अब विरोध गर्नुपर्छ, मैले यहाँबाट म शोषण अन्यायको विरुद्ध केही मैले बोल्नैपर्छ अथवा मैले कुनै प्रतिवाद गर्नैपर्छ भन्ने यहाँनिर उनकोमा चेतना पलाएको एउटा साङ्केतिक अर्थमा जुनेली रेखाको नाम दिएका छन् यहाँ लेखकले। र त्यति बेलाका खटिखाने मजदुरहरू निर्धा सोझा थिए र कम्पनी सरकारले धेरै अन्याय अत्याचार गर्थ्यो र विशेष गरी छोकडी बनाउने चलन र त्यसको विरोध गर्न कसैले सकेका थिएनन्। र मालिनीले नै त्यति बेलाको यस उपन्यासमा वर्णित मेकी कमानका मालिनीले मेकी कमानका बडा साहेबलाई, अङ्ग्रेजी बडा साहेबलाई, अङ्ग्रेज बडा साहेबलाई यसको विरोध गर्छन् र यसरी उनकोमा त्यो प्रतिवाद गर्ने चेतना पलाएकोलाई नै उपन्यासकारले जुनेली रेखाको एउटा नाम दिएका छन् अथवा साङ्केतिक अर्थ यहाँनिर जाहेर गरेका छन्। उपन्यास यस्तो छ। यौवनको सङ्घार पनि ननाघेको धने बडाकोठीको माली भन्ने नाउँले कमानमा परिचित थियो। ऊ बडा साहेबको फुलबारीमा माली काम गर्थ्यो। घरमा उसलाई ठिक्क सुहाउने एउटी युवती स्त्री थिए। यस संसारमा ती दुवैको आफन्त पर्ने तेस्रो कोही थिएन अनि आजसम्म जाय जन्म पनि भएको थिएन। उसैले ती दुईको परस्परमा भएको माया अविच्छिन्न थियो। दुवै आफ्नो सानो संसारमा सुखी थिए, तर तिनको यो दाम्पत्य सुखको अवधि साह्रै छोटो रहेछ। धनेलाई रगतमासी पर्यो। चिया कमानमा डाक्टरी चिकित्साको अभाव, धामी झाँक्रीको फुकफाकमा वा ओखतीमा भर पर्नुपर्ने। ऊ जाति भएन। उसले युवा अवस्थामै प्राण त्याग गर्नु पर्यो। धनेको आकस्मिक मृत्युले उसकी स्त्रीको संसारै उजाड भयो। ऊ पनि मर्छे जत्तिकै भई, तर छरछिमेकीहरूले टिठ्याएर हारगुहार गरेर उसलाई बचाए। छिमेकी बडा भेराले अगुवा भएर साहेब कहाँ बोलबिन्ती गरिदियो। मालीको काम गर्न सक्छ कि भन्ने साहेबलाई शङ्का भयो र पहिले हाजिर गराऊ भन्ने हुकुम गर्यो। बडा भेराको साथ लागेर ऊ साहेबको कोठीमा हाजिर भई। उसलाई देख्ने बित्तिकै साहेबले हुन्छ भन्यो र ऊ धनेको ठाउँमा साहेबको फुलबारीको मालिनी भएकी थिए। जसे तल्लो धुरामा बस्थ्यो, कमानमा काम गर्थ्यो। धने र धनेकी स्वास्नीसित हिलमिल भएको मान्छे। उसकी स्वास्नी मरेको पनि आलो आलै थियो भनौँ। स्वास्नी मरेपछि परस्परमा समवेदना आदान प्रदान गर्न ऊ मालिनीको झुप्रोमा दिन बिराई बिराई साँझमा पुग्थ्यो। मृत पतिको कुरा निस्कँदा मालिनी दुखित भएर रुन्थे अनि जसे चाहिँ एउटा विश्वस्त शुभचिन्तक भएर सम्झाउँथ्यो, आश्वासन दिन्थ्यो, स्वयंले दैवको लाठोका चोटको भागी हुनु परेको दृष्टान्त देखाएर। पहिले पहिले ऊ आउँदा सज्जन अवस्थामा आउँथ्यो, तर पछि पछि ऊ अलिक चढाएर आउन थाल्यो।
मालिनीले केही वास्ता गरिन। खाने जात अलिकता खायो होला भन्ठान्थे। एक दिन त निकै ढोकेर आएछ। परैबाट जाँडको गन्ध आयो। उसलाई सङ्घार काट्न नदी भनी, जसे दाजु, आज तिमी मातेको रहेछौ, जाऊ घर, मलाई छिमेकीकोमा जानु छ। जसे पसेन, बाहिरबाटै घरतिर लरबरिँदै झऱ्यो, कुन्नी के के भन्दै। अलिक दिनपछि ऊ फेरि पुग्यो बाहिरबाट सोध्दै, जाती छौ बहिनी, पसे है नरिसाउ। मालिनी घरभित्र अगेनामा व्यस्त थिए। उसले केही भन्न नपाई जसे भित्र पसेर अगेनाको अलि पर भुइँमा बस्यो। अस्तिको जति नै त होइन, तैपनि जाँडको गन्ध चलेको मालिनीले चाल पाए। उसले प्रतिवाद गरी, जसे दाजु, तिमीले कहाँबाट यसरी खान सिक्यौ? अगाडि खाँदैनथ्यौ, हाम्रो उसले पनि खाँदैन थियो। यसरी खाएर नआऊ, अनि यहाँ यसरी घरिघरि यहाँ नआऊ। म एक्ली, कोही जहान नभएकी देख्ने सुन्नेले के भन्लान्? हेर बहिनी, म पनि एक्लो, कोही छैन, घर रित्तो, अन्त मैले मनको पिर कसरी मार्नु? अलिअलि खान्छु, अनि त्यो खाएको रस भिज्दै गएपछि सन्चो लाग्छ र निदाउँछु र दुःख बिर्सन्छु। यहाँ निस्कन्छु। सुन्यौ बहिनी, तिमीलाई पनि मेरो जस्तै पिर परेको छ। तिमी र म त एकै ड्याङका मुला भयौँ। तिम्रो हाम्रो मनको दुःख कसले बुझ्ने? मेरो तिमीले बुझ्छौ। तिम्रो पिर बुझ्ने यो मेखी कमानमा म मात्रै छु है बहिनी। खै के भन्नु, तिम्रो कत्रो माया लाग्छ मलाई। यो मान्छेलाई जाँडको बिख लागेछ, अब धताउन थाल्यो भनेर मालिनीले बीचमा कुरा काटेर चर्को स्वरमा बाधा दिई। भयो भयो, अब तिमी बेसी नबोल दाजु, घर जाऊ, अनि यहाँ कहिले खुट्टा नटेक। लु लु छिटो निस्क, यी म बत्ती देखाइदिन्छु। बल्दै गरेको ढिप्री बत्ती टिपेर मालिनी उभि। जसे मन नपरी नपरी उठ्यो अनि आँगनमा निस्केर लौ म गएँ त, बस मायालु भन्दै अन्धकारमा हरायो। मालिनीलाई भन्न रिस उठ्यो, थुइया भनेर रिस मारी। राति खाई वरि जुठो चुलो गरेपछि मालिनी सुत्ने खाटमा बसी। दुई तीनवटा बाकस जोडेर भुइँदेखि एक बित्ता अग्लो पारेर खाट एकातिरको भित्तामा टँसाइएको थियो। गोडा भुइँमा तेर्स्याएर मालिनी त्यो रात निकै बेर त्यसरी बसी। लोग्ने मरेपछि कति रात त्यसले त्यसरी बसेर बिताएको थिए। मालिनीको मनमा जसेलाई सम्झँदा कुरा ओह्रालिन थालिसकेको थियो। जाँडको गन्ध र उसका बाङ्गे कुरा सम्झँदा जसेप्रति उसलाई वितृष्णा भयो। तर उसले यति चाहिँ बुझी कि मनको पीर बिर्सनलाई जसेले ओखती सम्झेर जाँड खान थालेछ भनेर। रित्तो घरमा एक्लो मान्छे, मन भुल्याइदिने कोही साधन चाहियो। तर कमानमा अरू के पो छ? उसले आफ्नो अवस्थासित उसको तुलना गरी। घरमा बोल्ने साथी नहुँदा आफ्नो मुख आफैलाई गनाउँछ भन्ने उक्तिको अनुभव उसले स्वयं गरेकी थिए। यस्तै कति थोक सम्झँदा उसलाई टिठ्याउन मन पनि लाग्थ्यो। तर ऊ एउटी नारी, दैवको क्रूर प्रहारले अति तरुणावस्थामा विधवा हुनु परेको, दरिद्र कोखमा जन्म लिएको भए तापनि सामाजिक, धार्मिक, नैतिक चिर प्रचलित रीतिथितिले सीमाबद्ध पारिएको हुनाले जसे वा अरू कुनै एक्लो पुरुष उसको झुप्रोमा अनावश्यक आउनु उसले अनुचित ठहरायो। युग युगदेखि उसको सूक्ष्म शरीरले बोकेर ल्याएको संस्कारले जसे जस्तो मानिस उसको वासगृहमा आउनु हुँदैन भनेर उसको हृदय घचघचाइरह्यो। जसेका निम्ति त्यो सानो झुप्रोमा प्रवेश निषेध भयो। एक दिन एक्कासी साँझमा मालिनीको झुप्रोमा कोहलो मच्चिएको छिमेकीहरूले सुने। के भएछ भनेर उनीहरू झुप्रोको आँगनमा पुग्दा मालिनीले रुँदै बयान गरी, ऊ त्यो मान्छे मातेर आएछ, मलाई पो उसको घरमा हिँड उहीँ बस भन्छ, बिहा गर्छु भन्छ, हात समातेर जाउँ कि जाउँ पार्छ, पापी मेरो कोही छैन भनेर हेपेको होइन। आँगनको एक कुनामा उभिरहेको जसेलाई सबैले देखे। हाय विष्णु, राम्रो कुरा गरेको मैले, म एक्लो फिट्टो, ऊ पनि एक्ली, उसको पनि मर्यो, मेरो पनि मर्यो, बालबच्चा छैन दुवैको, अन्त हामीलाई घरजम गर्दा केले थुन्छ? मैले धरम सम्झेर बोलेको है इष्टमित्र। जाँड दङ दङ गनाउँदै गरेको जसेले आँगनमा थुप्रिएका गाउँलेहरूलाई सम्बोधन गर्यो।
ए जसे, त्यस्तो कुरा गर्छस्? तेरो जान खसेको कति दिन भयो? लाज लाग्दैन नाथे? अचेल धोक्न सिकेर तेरो बुद्धि पनि हराएछ। जा जा, तेरो घरमा गएर पस्री जाइजा, फेरि फेरि यता नआउलास्, एउटा छिमेकीले भत्सना गर्यो। मालिनीलाई एउटी छिमेकी दिदीले जुक्ति बताई, फेरि पनि आएर जोरी खोज्यो भने नबोली हँसियाले ठोङ्ग न, आफै चाख्छ। अँ, हँसियाले ठोक, छिवाल, मार, सबै मिलेर म ओह्रालो लागेको मृगलाई। मैले अमिथे बोले अघि यो धुरामा खुट्टै टेक्दिनँ भन्दै फतफताउँदै चियाका झ्याङहरू पक्रँदै जसे उसको झुप्रोतिर लाग्यो। छिमेकीहरू पनि आफ्ना आफ्ना घरतिर फर्के। एकछिन चलेको हुरी थामियो अनि त्यहाँ रह्यो केवल मालिनी, उसको झुप्रो अनि सन्नाटासित मिसिएको निष्पट्ट अँध्यारो। बिथोलिएको मन लिएर मालिनी घरभित्र पसी अनि आफ्नो सुरक्षाको लागि दैलोमा बलियो आगो लगाई। अँध्यारोमा थरमरिँदै जसे आफ्नो झुप्रोमा पुग्यो। खानु न पिउनु ओछ्यानमा लुगै नफुकाली कोल्टे परेर पसारियो अनि एकछिनमा घुर्न थाल्यो। आधा रात भइसकेको थियो होला। त्यो बिउज्यो। त्यसलाई जाडले छाडेछ र अलि जाडो लागे जस्तो भयो। आफूले लाएको कमिजको गोजीबाट माचिस झिकेर छ्यास्स पार्यो अनि अगेनानिर राखेको टुकी बाल्यो। टुकी बल्यो, तर त्यसको ज्योति फरर हल्लियो, निभ्ला जस्तो भयो। कताबाट घरभित्र सिरेटो पसे जस्तो लाग्यो र यसो दैलोपट्टि उसको नजर गयो। राम्ररी हेरेको त दैलो उदाङ्गै रहेछ। उठेर गएर त्यसले दैलो ठक्कायो। भुँडीले क्वाइँ कराएर उसलाई भोकले सताएको चाल गर्यो। अगेनामाथि राखेको गिल्टीको ढकनी उघारेर टुकी छेउमा पुर्याएर हेऱ्यो। दुईटा कक्रक्क परेका रोटी रहेछन्। यति भए पनि लाखो भनेर ऊ खुसी भयो। त्यसले अगेनामा झिँजारो हालेर टुकी झोसेर आगो सल्कायो अनि चिया उमाल्ने सानो हाँडी अगेनामा बसायो। त्यो हाँडीभित्र साँझमा खाएर उब्रेको चियापत्तीको फुल्लिएको छोक्रा छँदै थियो। त्यसले आफ्नो चिया खाने पुरानो मगमा घैँटोबाट पानी सार्यो अनि अगेनामा बसाएको हाँडीमा हाल्यो। झिँजाको मधुरो आगोमा बिस्तारैसित पानी तात्तिन थाल्यो। त्यो पर्खेर बस्दा उसको मनमा अघिका कुराहरू नाच्न थाले। आफैलाई उसले धिक्कार्यो, नखाई गएर राम्रै मुखले कुरा गरेको भए पनि हुन्थ्यो। जताभावी बोली पठाएँ, पाखुरा समाएँ, थुक्क कस्तो बुद्धि हरायो। त्यसरी पनि फकाउनु मनाउनु हुन्छ र? यसो साथीभाइ छरछिमेकीलाई भनेर पहिले उसको मन बुझ्न लागेको भए कति राम्रो हुन्थ्यो। तर भन्नु पनि कसरी? घर जान खसेर चोखिएको हिजो अस्ति। फेरि उसको लोग्ने मरेको वर्ष दिन भएको छैन। गाउँ छिमेकी साथीसँगीसित मुख कसरी फोर्नु? मुख फोरिहाले पनि सबैले मलाई धिक्कार्नेछन्, धेरै थोरै स्याबासी दिने हुन् र? यस्तै कुरा उसको मनमा खेले अनि उसलाई आफ्नी मरेकी स्वास्नीको याद आयो। बिहे भएको 4 वर्षपछि उसले एउटी छोरी जन्माई, तर गर्भमै मरेकी अनि ऊ आफै पनि स्याहार नपुगेर मरी। चियाकमानमा दबाई पानीको, डाक्टर नर्सको केही बन्दोबस्त थिएन। कमानहरूमा असङ्ख्य सुत्केरीहरू अनि स्याहार सम्भार नपुगेका शिशुहरू त्यसै मर्छन्। ऊ पनि त्यसरी मरी। सिपालु धाई वा सुँडेनीसम्म नपाइएको दिन बिग्रेपछि यस्तो हुँदो रहेछ। उसलाई मरेकी स्वास्नीको मायाले विह्वल गरायो अनि फेरि आफूको बुद्धि सम्झेर उसलाई पश्चाताप लाग्यो। मानसिक द्वन्द्वमा अल्मलिँदा चिया उम्लेको उसले पत्तो पाएन। निकै बेरपछि उसको भुँडी एकैचोटि फेरि क्वाइँ कराउँदा ऊ छलास भयो र झारझुटसित चियाको हाँडी उतारेर एउटा पुरानो मगमा चियाको रङ हाल्यो। नुनको हाँडीबाट अलिकता नुन झिकेर रङमा हाली डाडुको बिँडले घोल्यो। त्यसले ती दुईवटा सुक्खा रोटी रङमा भिजाएर नरम पार्यो अनि चबाउन थाल्यो। बाफ उठ्दै गरेको फिक्का चिया पनि फुक्दै सुरुप सुरुप खाएर सिद्ध्यायो। उसको भोक अलि मर्यो र ऊ फेरि सुत्यो। निद्रा भने लागेन। बिहान उठ्ने बेलामा एकछिन झकायो। ऊ चम्कालो हुँदा निकै उज्यालो भएको थियो। हतार हतार उठेर आगो फुकीवरी भात बसायो। भात पाल्दै गर्दा हरियो खोर्सानी र नुन खस्रो पारेर पिँध्यो अनि त्यसैसित भात भर्सेपछि खायो। राति खाइ नसकेको चियाको रङ हाँडीबाट एउटा हरियो बोतलमा खन्यायो अनि भाँडामा उब्रेको भात एउटा बाक्लो खाँडीको रुमालमा पोको पारेर एउटा पुरानो खाकीको झोलामा हाल्यो। चिया हालेको बोतल पनि त्यसैमा हालेर बिहानको गन्तीमा पुग्न दगुर्यो। त्यो घटनाको प्रतिक्रिया मालिनीमा अत्यन्त बेसी भयो। निद्रा खजमजियो, राम्रो सुत्न सकिन। त्यो घटना उसका निम्ति दुःखप्रद थियो, तर त्योभन्दा पनि बढी दुनियाँदारी सम्झँदा उसलाई साह्रै कोरी कोरी लाग्यो। भोलि बिहान कसरी छिमेकीहरूलाई मुख देखाउँ? उनीहरूले मलाई के सम्झे होलान्? मैले किन विचारै नगरी कोहलो मच्याएँ? कोहलो नमच्याएको भए अरूले चालै पाउने थिएनन्। कुरा गुपचुपमा रहने थियो। बिस्तारै बोलेर त्यसलाई घरबाट लखेटिदिएको भए पनि हुने। ऊ त लोग्ने मान्छे, उसलाई के को लाज? जसो गरे पनि लोग्ने छोराको इज्जत जाने होइन। आइमाईको इज्जत पो कर्कलोको पानी सरी। म विधवा भएको पनि कति महिना भयो र आजै यस्तो खिचोला। कति नराम्रो छि। मालिनीको मनले यस्तै कुरा फलाक्नुसम्म फलाक्यो। भोलि बिहान काममा जाँदा सबैले उसलाई हेरे जस्तो लाग्यो अनि प्रत्येक लोग्ने मान्छे वा स्वास्नी मान्छेको हेराइ भएन केटाकेटी समेतको हेराइ उसलाई सधैँको जस्तो लागेन। कता कता बेग्लै लाग्यो, कौतूहलपूर्ण। तल्लो सेक्सनमा बस्ने दबाईवाला छोटा कोठीतिर जाँदै थियो। बाटोमा भेट भयो। कामतिर हिँड्यौ बहिनी भनेर मालिनीको अनुहारमा हेरेर मुसुक्क हाँस्यो। दबाईवालाले पनि सुनेछ, अरूहरूले पनि चाल पाए होलान्। अनि उसलाई शङ्का भयो, सायद साहेबका कानमा पनि कुरा पुग्यो होला भनेर। त्यसो हो भने त मेरो बदनाम हुने भयो, कामबाट पनि निकालिदिने होला भनेर उसको मनमा ठुलो पिर पर्यो। यन्त्रचालित झैँ भएर ऊ बडा कोठीमा पुगी। साहेबको दुई तल्ले कोठीमा नोकर चाकरहरू आफ्नो काममा व्यस्त थिए। ऊ पनि फुलबारीमा पसेर त्यहीँ एकतर्फमा भएको पानीको कलबाट झिमझिरीमा पानी थापेर फुलका गमलाहरूमा अनि फुलका बोटहरूमा पानी हाल्न थाले। साहेब छोटा हाजिरी खाएपछि एकपटक कोठीको तिनतिर फिजिएको रमणीय फुलबारी चाहर्थ्यो अनि कहिलेकाहीँ फुलको रोपाइँ गोडाइमा अति माझमाझका तथा वरिपरिका झ्याङहरूमा हुर्केका पातहरू चिमल्ने बेला हुँदा चासो लिएर निर्देश दिन्थ्यो। फुल फुलेका ऋतुमा राम्रा राम्रा फुलहरू काट्न लाएर कोठीको बैठक, खाना कमरा वा बरन्डा सुशोभित गराउने सुन जस्तो पित्तलका र चिनिया माटाका दामी चम्कने पुष्पपात्रहरूमा सजाएर हाल्न लाउँथ्यो। अरू बेला ऊ उद्यान वीथिकामा सुस्त पाराले डुलफिर गर्थ्यो। आज पनि ऊ कोठीबाट निस्क्यो अनि दलानमा उभिएर मालिनीले काम गरेको हेरिरह्यो। साहेब त्यहीँ उभिएको छ भनेर मालिनीले चाल पाए, तर हिजोको कुरा साहेबले पनि सुनेछ कि भनेर सशङ्कित भई उसले ऊ भएपट्टि हेरिन। आफ्नो काम खुरुखुरु गरिरही। साहेब दलानबाट बाहिर निस्केर फुलबारीभित्र डुल्न थाल्यो अनि उसकै नजिकमा आएर ठिङ्ग उभियो। मालिनीले निहुरिएर नै साहेबपट्टि हेरी। साहेबको अनुहार रन्केको जस्तो उसलाई लाग्यो। मालिनीका दुई गाला लाजवश रक्तिमा भावले चम्के। फेरि एकछिनमा उसलाई डरले छोप्यो अनि उसको समस्त शरीर जमजमायो। यो साहेब किन यहाँ उभिरहेको? पर गइदिए पनि हुन्थ्यो नि, उसको भयभीत मनले भन्यो। साहेबको उपस्थिति र कुदृष्टिमा उसलाई विरक्ति लाग्यो। उसले साहस गरेर एकपल्ट त्यस विरक्तिकर जीवलाई हेरी। त्यस हेराइमा त्यो दुराचारीले मालिनीको मनको भाव बुझेछ क्या। उसले मुसुमुसु हाँस्दै त्यहीँबाट पछि सर्दै बीच बाटो पुगेर कोठीको मूल ढोकातर्फ पाइलो बढायो। ऊ अदृश्य भएपछि मालिनीले ठुलो सास फेरी। बेलुका भयो। कसैले त्यो घटनाको कुरा कोट्याएन। सबै नोकर चाकर आफ्ना आफ्ना काममा लागेका थिए। उसले पनि एक सुरले आफ्नो काम गरिरहे। दिन बित्दै गए। त्यो कुराको कसैले वास्ता नगरेको बुझ्यो। कुरा त्यसरी आफै मेटिएकोले मालिनीको मनको अवस्था पनि सामान्य भयो।